स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई क्लिनर जब देखाउँदैछु र डिफ्रेन्ट प्रकारको छ। कुनै चाहिँ डिपार्टमेन्ट स्टोर क्लिनर छ, कुनै चाहिँ अफिस क्लिनर छ। यसको लागि चाहिँ सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू यहाँ हेर्नु है त, तपाईँ यहाँ हेर्नु त अफिस क्लिनर यो जब छ, हेर्नु त कुन ठाउँमा छ, डब्लिनमा छ। डब्लिन भनेको आयरल्यान्ड है। अनि तपाईँले चाहिँ स्यालेरी चाहिँ लेखेको छैन, तर मिनिमम स्यालेरी चाहिँ 30,000 यो मिनिमम हो। योभन्दा तल दिनै पाइँदैन फोरेन वर्करलाई, योभन्दा तल दिन पाउँदैन, यो रुलै छ है त। र तपाईँले चाहिँ अब यो फर्म फिलअप गर्नु अनि सबमिट एप्लिकेसन गर्नु है त। हेर्नु त, तपाईँले आफ्नो सिभीलाई अपलोड गर्नु है, आफ्नो टाइटल, तपाईँ टाइटल मिस्टर मिस मिसेस के हो, first name last name, email address, city, postal code अनि प्रिफर्ड कन्ट्याक्ट नम्बर भनेको मोबाइल नम्बर लेख्नु 977 अनि आफ्नो नम्बर लेख्नु अनि अपलोड your CV भनेर लेख्नु अनि सबमिट your CV है त। त्यस्तै अर्को चाहिँ म देखाउँछु तपाईँको, हेर्नु त स्टोर क्लिनरमा, स्टोर क्लिनर छ यो चाहिँ, हेर्नु त, यो चाहिँ फुल टाइम पनि छ, पार्ट टाइम पनि छ है त। यो ग्यालोवे भनेको चाहिँ कुनै आयरल्यान्डको ठाउँ हो, जस्तै यहाँ आयरल्यान्ड लेखेको छ नि, हेर्नु त। तपाईँ जहिले पनि रिक्वायरमेन्ट पढ्नु है त, पहिला पाउनुहुन्छ कि पाउनुहुन्न होइन, के हेर्नु के रेस्पोन्सिबिलिटी तपाईँले के गर्नुपर्छ यहाँ लेखिदिएको छ। Requirement must be available, flexible including weekend, त यो भइहाल्यो। Positive attitude and strong work ethic, okay, त्यो खास केही छैन है। तपाईँले चाहिँ एप्लाई गर्नलाई के गर्नु, एप्लाईमा क्लिक गर्नु, त्यो यो फर्म फिलअप गर्नुपर्ने छ नि त। यहाँ फर्स्ट नेम, तपाईँको फुल नेम लेख्नु, इमेल आइडी लेख्नु, फोन नम्बरमा नेपाल लेख्नु, नेपाल आउँछ। अनि फोटोलाई अपलोड गर्नु, आफ्नो फोटो पनि चाहिन्छ यहाँ तपाईँलाई। रिज्युमेलाई अपलोड गर्नु, कभर लेटरलाई अपलोड गर्नु अनि सेन्ड गर्नु है त। त्यस्तै यो अर्को छ हेर्नु त, cleaner and domestic assistant भनेको छ, एबोट क्लोज केयर सेन्टर भनेको छ। कहाँ छ हेर्नु त यो, यहाँ हेर्नु त लिमरिक भन्ने ठाउँमा छ, आयरल्यान्डको है त। पहिला पढ्नु होइन, तपाईँले यहाँ स्क्रिप्ट के हेर्नु मस्ट यहाँ राइट टु वर्कको कुरा कहीँ पनि रहेछ, मैले हेरिसकेको छु है, त्यो पनि तपाईँहरू एकचोटि हेर्नु होला है। अनि यहाँ हेर्नु त यो फर्म फिलअप गर्नुपर्ने, first name, last name, email ID, phone number अनि लोकेसन। लोकेसन याद गर्नु, तपाईँको सिटी छैन देखिँदैन। अब कुनै तपाईँ एकदम जस्तै भने चाहिँ सानो सिटीमा बस्नुहुन्छ भने नि त्यो देखाउँदैन, नदेखाउन पनि सक्छ यसले होइन, जस्तै होइन। अनि देखाएन भने आफ्नो छेउको कुन छ सिटी, छेउको नजिक क्या, सबभन्दा नजिकको ठुलो सिटी लेख्नु न होइन। त्यो जस्तै धादिङ देखिँदैन यहाँ होइन, तर काठमाडौँ त लेख्न मिल्यो नि त है, त्यस्तो गर्नु होला है। अनि सिभीलाई अपलोड गर्नु अनि आफ्नो कभर नोट भनेको कभर लेटरलाई यहाँ टाइप गर्नुपर्छ, यहाँ चाहिँ टाइप गर्नुपर्छ, यहाँ अपलोड गर्न मिल्दैन है त। त्यस्तै यहाँ हेर्नु त पब्लिक एरिया क्लिनर छ, तपाईँले यो आफ्नो first name, last name, email ID, mobile number, do currently work for us लेख्नु, नो लेख्नु, सिभीलाई अपलोड गर्नु, आफ्नो एड्रेस लेख्नु, नेपाल लेख्नु अनि नेक्स्ट गरेपछि लास्टमा तपाईँले चाहिँ यो फर्म फिलअप गरेपछि एउटा सबमिट गर्ने बटन आउँछ, त्यो सबमिट गर्नु है त। त्यस्तै हेर्नु त क्लिनर छ यो चाहिँ मिट्टी भन्ने ठाउँमा छ, यो डब्लिनमा एयरपोर्ट, डब्लिन एयरपोर्ट रहेछ क्या यो, सायद डब्लिन एयरपोर्टै होला जस्तो लाग्छ होइन। अब यहाँ हेर्नु राइट टु वर्कको कुरा छैन, यहाँ हेर्नु के लेख्छ, ability to communicate and read basic English चाहिन्छ। Previous cleaning experience is desirable but not essential and have flexible approach to the role. Okay, so तपाईँ छ भने पहिलेको एक्सपिरियन्स छ भने better, if not no problem, they will teach you होइन। तर यो मैले जहाँसम्म पाउँछु पाउँदैन जस्तो लागिरहेछ मलाई। यहाँ हेर्नु त किन पाउँदैन भने नि, यहाँ हेर्नु त, डु यहाँ हेर्नु, do you hold bank account भनेर सोधेछ, यो सायद ब्याङ्क एकाउन्ट उतैको लागि हो, बुझ्नुभयो। त्यसो अर्को पिएस नम्बर, यो पनि उतैको लागि हो। So I think this job is not for you, त्यसैले म यसलाई हटाउँछु। जुन जब तपाईँले पाउनुहुन्न नि त्यो जब राखेर कामै छैन है। त्यस्तै यो हेर्नु क्लिनर है, एप्लियुना आयरल्यान्ड भनेको छ। म राइट टु वर्कको कुरा गर्छु, क्वालिफिकेसन एक्सपिरियन्स हेर्नु त, experience cleaning equipment is desirable, desirable भनेको भए राम्रो भन्न खोजेको है त। अनि good work record, previous cleaning experience desirable भनेको छ, सबै कुरा डिजायरेबल भनेको छ, भए राम्रो है। अनि are current living no, willing to relocate लेख्नु है त। हामी experience do you have भनेको छ, अब त कति वर्ष एक्सपिरियन्स छ त्यही अनुसार थप लेख्दै जानु। Are you student no लेख्नु होइन। Do you require हेर्नु यहाँ हेर्नु, do you require visa and work permit, if so what type. अब यहाँ हेर्नु त, if you require visa and work permit in the Ireland, if so what type भनेको छ नि। अब तपाईँले यहाँ लेख्नु पऱ्यो भिजा स्पोन्सरसिप जब्स, ओके। अनि लाइसेन्स छ भने नो लेख्नु। अनि यहाँ कभर नोटलाई यहाँ लेख्नु। अनि यस्तो यस्तो गर्नु अनि यो फर्महरू फिलअप गर्नु, मैले सिकाएको छु पहिले पनि, त्यसरी नै हेर्दै जानु है। त्यस्तै नाइट क्लिनर छ, यो चाहिँ खिलासी होटेल भनेको छ, होटेलको हो है। रिक्वायरमेन्ट यहाँ लेखेको छ हेर्नु त है। अनि तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ हेर्नु त, यही फर्म अघि मैले देखाएको फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। स्यालेरी लेखेको छैन, स्यालेरी भनेको 30,000 युरो मिनिमम हो त्यो स्यालेरी, त्योभन्दा कम दिन पाउँदैन फोरेन वर्करलाई त। अनि फर्म फिलअप गर्ने यहाँ चाहिँ के लेख्नु भने अदरमा, तपाईँहरू अदरमा पर्नुहुन्छ है त। What is your wage expectation सोधेछ नि, सिधै 30,000 लेख्नु। यो त मिनिमम हो, योभन्दा तल दिनै पाउँदैन है। Do you have your transport willing to relocate लेख्नु। अनि are available for from the hours भन्नु यस भन्नु। अनि यहाँ चाहिँ आफ्नो टाइप गर्नु, सरी कभर लेटरलाई टाइप गर्नु है त। अनि हेर्नु त यो चाहिँ सेन्ट्रा क्यारियरमा छ है। पर्सनल डिटेल तपाईँले फर्म के हो हेर्नु, यहाँ के को जबको लागि हो यो। म ब्याक गएँ होला, मैले के को लागि थियो म यो हेर्दै हेर्नुपर्ने भयो। हेर्नु है त, क्यारियर क्लिनर हेर्नु, जब टाइटल क्लिनरको लागि हो, तर यो पार्ट टाइम रहेछ भने चाहिँ यसमा एप्लाई नगरे पनि हुन्छ है। पार्ट टाइम छ, एप्लाई नगरे पनि हुन्छ। यसमा यसलाई हटाएँ मैले, यसलाई हटाइदिएँ। अब यो हेरौँ, यो चाहिँ क्लिनरको हो, यो पनि हेर्नु त, public area cleaner Sheraton Athlone hotel भनेको छ है। के रेस्पोन्सिबिलिटी यहाँ लेखेको छ हेर्नु होला एकचोटि होइन। अनि राइट टु वर्कको कुरा गरेको छ कि छैन त्यो यहाँ मेन हेर्नुपर्छ क्या, यहाँ छैन हेर्नु त, कतै छैन। सो you can apply होइन। त्यसैले के गर्ने, यो फर्मलाई फिलअप गर्नु। अनि तपाईँले यो भर्नुपर्छ हेर्नु त, what is correct eligibility हेर्नु, यहाँ लेख्नु नो लेख्नु होइन। Can you easily commute to work and willing to relocate भनेको यस लेख्नु। Have you fluent in verbal English, अब तपाईँले यसै लेख्नुपर्छ यसमा है। How many years of experience, अब कति छ त्यो त्यति लेख्नु होला। अनि आफ्नो चाहिँ एभाइलेबल इन विकेन्ड यस लेख्नु यसमा। अनि कभर नोट चाहिँ कभर यो छ नि, कभर नोट कभर लेटरलाई चाहिँ टाइप गर्नु है त। सो साथीहरू यो सबै चाहिँ भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु, एप्लाई गर्नु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।